You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
माधवकुमार नेपाल समूहका 23 जना सांसदद्वारा हस्ताक्षर। थप ७,४२५ जनामा कोरोना पुष्टि। स्पष्टीकरणको औचित्य नभएको भन्दै जवाफ नदिने स्पष्ट। नागरिकतासम्बन्धी अध्यादेश जारी भएको स्पष्ट।
अब समाचार विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्न नेकपा एमाले माधवकुमार नेपाल समूहका 23 जना सांसदले हस्ताक्षर गरेका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि समर्थन गरेका 26 सांसदमध्ये संसद विघटन विरुद्ध रिट दिन 23 जनाले हस्ताक्षर गरेका हुन्। केही नेताहरू जिल्ला बाहिर रहेको र सर्वोच्च अदालतले सकल हस्ताक्षर नै खोज्ने भएकोले 23 जनाले हस्ताक्षर गरेको नेता विरोध खतिवड़ाले जानकारी दिनुभयो। कृष्णलाल महर्जन, झपट रावल, निरादेवी जैरू, सरला कुमारी यादव, कल्याणी खड्का, लक्ष्मी चौधरीले हस्ताक्षर गरेका छन्। यस्तै माधव नेपाल, भीम रावल, कलिला खातुन, रामकुमारी झाँक्री, झलनाथ खनाल, पुष्पा कर्ण, कायस्थ भवानी प्रसाद खापुङ, यज्ञ सुनुवार, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, मेटमणि चौधरी, दीपप्रकाश भट्ट र नारायण खतिवड़ाले हस्ताक्षर गरेका छन्। अन्य केही पनि हस्ताक्षर गर्ने भने पनि उपत्यका बाहिर रहेकोले सम्भव नभएको खतिवड़ाले बताउनुभयो।
अहिले 23 जनाको दस्तखत भइसकेको छ। अब केही साथीहरू अदालतमा पनि आइपुग्न सक्नुहुन्छ, केही साथीहरू बाहिर जिल्लामा भएको हुनाले अदालतले सकल दस्तखतै खोज्ने हुँदा बाहिर जिल्ला भएको साथीको कारणले गर्दाखेरि अहिले हाम्रो 23 पुगेको छ।
त्यस्तो कतिजना हुनुहुन्छ? जम्मै गर्दाखेरि कतिजना पुग्नु?
होइन, त्यही हाम्रो त 26-27 को त्यो टिम त अस्ति अघि हामीले 139 जना जाँदा पनि हामीले 26-27 जना लगायो हो।
149 भाइ।
149 जना लाँदाखेरि पनि हामीले 26-27 जना लगायो हो। अब अहिले पनि त्यही नै हो। त्यही त भन्दैछु, कोही बाहिर जिल्लामा हुनुहुन्छ, कोही के अरे त्यो कोभिडको कारणले, तर यहाँ अदालतले सकलै दस्तखत खोज्छ। त्यो फोटोकपी अथवा के भन्छ उहाँबाट वारिसनामा बनाएर मेलबाट पठाएर त्यसलाई मान्दैन। नेपाली कागजमा औपचारिक दस्तखत गरेको ओरिजिनल सिग्नेचर खोज्छ। को लागि, साइकोलोजीको लागि, बालुवाटारको लागि, नक्कली सही गर्यो भन्नेको लागि, जालसाजी गर्यो भन्नेहरूको जुन यो हुइया चलाएको छ त्यसको लागि हामी मान्छे नै गएर ल गन्ने भए गन भनेर, हेर्ने भए हेर भनेर उभिदिने हो, नत्र हामी आवश्यक छैन। वारिसबाट गए पनि हुन्छ, दुईजना गए पनि हुन्छ।
त्यही भएर तपाईँहरू
मान्छे थिएन, दुईजना मात्रै गयो भनेर स्याल हुइया गर्छन्। त्यसले गर्दा हामी बहुमतसहित त्यहाँ पुगेर कारण त्यति मात्रै होइन, कानुनी रूपले सर्वोच्चलाई हामीले वारिससहित चाहिँ नि 136 भन्दा माथिको दर्ता गरेपछि साइकोलोजिकल उसलाई पनि त्यो चाहिने होइन, साइकोलोजिकली बहुमत छ भन्ने कुरो देखाउनको लागि जुन छैन यिनीहरूसँग भयो त नक्कली सिग्नेचर जालसाजी भनेर हल्ला पिटाएका छन्, त्यसलाई खण्डन गर्नको लागि मात्रै हामीले चाहिँ नि बहुमतसहितको गरे, नत्र आवश्यक पनि होइन।
ससरेर जानु।
फेरि
बहुमत चाहिँ फेरि।
नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका उपेन्द्र यादव र बाबुराम भट्टराई, नेपाल खनाल समूह र राष्ट्रिय जनमोर्चा गरी 5 दलका सदस्यहरूले रिट दायराका लागि हस्ताक्षर गरेका छन्। राष्ट्रपति भण्डारी समक्ष 5 दलका 149 जना सांसदको हस्ताक्षर बुझाएका थिए। नेपालमा सोमबार थप ७,४२५ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 19,846 PCR परीक्षणको क्रममा 7,220 र 607 एन्टिजेन परीक्षणको क्रममा 205 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,20,461 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 185 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 6,531 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 7,135 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 3,98,483 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,15,447 सक्रिय संक्रमित आइसोलेसन र 924 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 29,36,314 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले केपी ओलीले सोधेको स्पष्टीकरणको औचित्य नभएको भन्दै जवाफ नदिने प्रष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै रावलले आफ्नो निकट मान्छेलाई राखेर बनाइएको स्थायी कमिटी नै अवैध रहेको भन्दै उक्त बैठकले गरेको निर्णय वैध हुन नसक्ने बताउनु भएको हो। उहाँले स्पष्टीकरण सोध्ने अधिकार पनि बैठकलाई नभएकोले जवाफ नदिने बताउनुभयो। ओलीले विदेशी गुप्तचरसँग बालुवाटारमा भेट गरेपछि एकपछि अर्को राष्ट्रिय हित विपरीत कार्य गर्दै आएको रावलको आरोप छ।
र केन्द्रीय कमिटीले बनाएको स्थायी कमिटी मात्रै वैध। उहाँले त्यसलाई भङ्ग गरेर मनपरी किसिमले आफ्ना केही गुटका मान्छेहरूलाई राखेर र पार्टी सदस्य नभएका व्यक्तिलाई राखेर बनाएको त्यो स्थायी कमिटी नै अवैध छ। त्यसका सम्पूर्ण निर्णयहरू अवैध छन्। ती हाम्रो लागि कुनै मान्य पनि छैनन्, ती अर्थहीन छन्। उहाँले जति बेला विदेशी गुप्तचर प्रमुखसँग बालुवाटारमा मध्यरातमा उहाँले मन्त्रणा गर्नुभयो, हामीले त्यसपछिका घटनाक्रमहरूलाई सूक्ष्म रूपले हामीले हेऱ्यौँ भने उहाँले तीव्र रूपमा नेपालको राष्ट्रिय हित, लोकतन्त्र, पार्टीको एकता, राष्ट्रको एकताको विरुद्ध एकपछि अर्को गतिविधि गरेको हामी स्पष्ट देख्छौँ। त्यसकारण नेपाल उहाँका ती निर्णयहरूमा उहाँले जुन तरिकाले त्यो मन्त्रणा गर्नुभएको छ त्यसको स्पष्ट छाप यो त कुनै गोप्य कुरा छैन, यो यत्रतत्र छतासुल्लो देखिन्छ।
नेकपा एमालेको जेठ 8 गतेको स्थायी कमिटी बैठकको निर्णय अनुसार माधवकुमार नेपाल पक्षको 11 जना सांसदलाई स्पष्टीकरण सोधिएको थियो। महान्यायाधिवक्ता कार्यालयले संविधानमा भएको नागरिक सम्बन्धी व्यवस्था कार्यान्वयनका लागि नागरिकता सम्बन्धी अध्यादेश जारी भएको स्पष्ट पारेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता कार्यालयले संविधानको व्यवस्था अनुसार जन्मको आधारमा नेपाली नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी गरिएको जनाएको हो। सर्वोच्च अदालतले पनि यस्तो व्यक्तिलाई नागरिकता दिन आदेश गरे पनि कानुन नहुँदा पाउन नसकेको अवस्था अब अन्त्य हुने महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता रमेश बडालले अध्यादेश आएसँगै 6 वर्षदेखि रोकिएको करिब 2 लाख नागरिकका सन्तानले नागरिकता पाउने बाटो खुलेको बताउनुभयो। उनीहरूलाई नागरिकता दिन सर्वोच्चले कानुन बनाएर नागरिकता दिन परमादेश जारी गरेको स्मरण गराउँदै उहाँले सर्वोच्चको आदेश पालनाका लागि भए पनि अध्यादेशको आवश्यकता रहेको बताउनुभयो। उहाँले संविधानमा देखिएको विषय र सर्वोच्च अदालतको आदेशलाई समेटेर अध्यादेश बनाउँदा राष्ट्रघाती नभएको जिकिर गर्नुभयो।
ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुनसक्छ या यो हुनसक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ, यो गलत छ र यसको भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्दछु। अब म अर्को एउटा विषय पनि आज उठाउन चाहन्छु। त्यो विषय मसँग सम्बन्धित छ, म स्वयंसँग। मेरो बुवाले नागरिकता लिँदाखेरि जन्मसिद्धको आधारमा लिनुभएको थियो। कसरी भन्दाखेरि सुरुमा नेपालमा नागरिकता दिने व्यवस्था गर्दा जुन फर्मेट डेभलप गरियो त्यसमा वंशजको व्यवस्था थिएन। राज्यले कुनै कालखण्डमा वंशजको आधारमा नागरिकता दिएको छैन देशमा, फर्मेटै जन्मसिद्ध मात्र लेखिएको छ सुरुका दिनमा। त्यसले गर्दाखेरि हामीले एउटा ख्याल गरौँ भने नेपाली नागरिक भइसके पछाडि तिनका सन्तान नेपाली नागरिक हुन्, यति कुरो दिमागमा राखौँ। त्यति दिमागमा राखिसकेपछि अहिले आएका भ्रमहरू सबै अन्त्य हुन्छ। यसले अङ्गीकृत नागरिकताको विषयमा छोएको छैन। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा नै विवाद भएको हुनाले हामीले यसमा छुन चाहेनौँ र सम्मानित सर्वोच्च अदालतले आदेश दिँदाखेरि वैवाहिक अङ्गीकृतको आधारमा भन्ने विषयमा अदालतले आदेश दिएको छैन। त्यसले जुन विषयमा अदालतको आदेश भएको हो त्यो विषय कार्यान्वयनभित्र रहेर, त्यसको सीमितताभित्र रहेर मात्रै यो अध्यादेश जारी गरिएको छ। त्यसले गर्दाखेरि यो संविधानमा भएको व्यवस्थाभन्दा दायाँ बायाँ गएको छैन, अदालतको आदेशभन्दा दायाँ बायाँ गएको छैन। त्यसैले म यसको सन्दर्भमा जुन अहिलेसम्म सोसियल मिडिया लगायत मिडियाहरूमा जुन किसिमबाट चाहिँ एउटा सकारात्मक हिसाबबाट प्रचार भयो, सकारात्मक मैले यस अर्थमा भने कि यसले चाहिँ फेरि अप्ठ्यारो पार्ला कि होइन, नेपाललाई केही समस्या पार्ला कि भनेर जुन तरिकाबाट उत्पन्न भएको छ त्यसमा त्यो किसिमबाट जिज्ञासा राख्नुहुने सबै साथीहरूलाई यसले कुनै पनि समस्या पार्दैन र संविधानको कार्यान्वयनको दिशामा गएको छ भनेर भन्ने कुरो म निवेदन गर्न चाहन्छु। दोस्रो कुरो, जसले यसलाई नबुझिकन कमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई संविधानको धारा 11 र अहिलेको अध्यादेशको धारा 3 लाई सँगै दफा 3 लाई सँगै राखेर अध्ययन गर्नको लागि म अनुरोध गर्दछु। र तेस्रो, जसले नकारात्मक कुरा मात्रै गरिराख्नुहुन्छ उहाँहरूको त कुनै पनि औषधि उपचार हुन सक्दैन। अहिले जुन विषय अध्यादेशमा ल्याइएको थियो त्यो विषयमा समितिमा सर्वसम्मति भएको हो, यसमा कसैको नोट अफ डिसेन्ट छैन। अहिले जो जो माननीय सांसदज्यूहरूले बाहिर विरोध गरिराख्नु भएको छ, भूतपूर्व माननीयज्यूहरूले, उहाँहरूले पनि आफ्नो अध्ययन प्रतिवेदन हेरे हुन्छ, उहाँहरूले त्यसमा काहीँ पनि असहमति जनाउनु भएको छैन। त्यसैले यो राजनीतिक विषयसँग यसलाई जोडेर हेर्नु उपयुक्त छैन भन्ने कुरो मात्रै मैले निवेदन गर्न चाहेँ। यदि जनता समाजवादी पार्टीको कुरोलाई एड्रेस गर्नको लागि थियो भने उहाँहरूले नोट अफ डिसेन्ट लेख्नुभएको विषयलाई जोडेर अध्यादेश आउँथ्यो होला नि त, होइन र? त्यसले गर्दाखेरि यो संविधानको कार्यान्वयन र सम्मानित सर्वोच्च अदालतको फैसलाको कार्यान्वयनसँग सम्बन्धित मात्रै छ। मैले यति निवेदन गर्न। विधेयक कसले पेश गरेको? सरकारले हो नि। 2075 सालमा कसको समितिमा थियो? शशीजी संयोजक भएको समितिमा थियो नि, होइन? अनि उहाँले पारित किन गर्नु भएन? उहाँले पारित गरेपछि टेबल गरेर त्यसलाई पास गर्ने प्रक्रियामा किन लिएर जानु भएन? किन संसद चाहिँ गएको वर्ष संसद असारमा चाहिँ के भन्छ संसद स्थगित हुनुभन्दा अगाडि नै यो विषय चाहिँ कार्यसूचीमा पर्नुपर्ने थियो, सभामुखले किन रोकिदिनु भयो? त्यसले गर्दाखेरि यो प्रश्न पार्लियामेन्टलाई सोध्नुपर्छ, यो प्रश्न सरकारलाई सोध्न मिल्छ जस्तो लाग्दैन। किनभने सरकारले त बिजनेस लगेर दिइसकेको थियो नि त पार्लियामेन्टमा, पास गर्ने या फेल गर्ने या संशोधन गर्ने ड्युटी त पार्लियामेन्टको हो नि, होइन र? हामीले बुझेको कानुन त त्यही हो। हामीले अहिले ल्याउने अध्यादेश या ऐन संविधानको माताहत हो। संविधानमा जे छ त्योभन्दा बाहेकमा हामीले सच्याएर जान सक्दैनौँ। त्यसैले संविधानमा परिवर्तन नभएसम्म तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ त्यसको एड्रेस गर्न सकिने सम्भावना छैन। सर्वोच्च अदालतले आदेश गरेका छ हो, सर्वोच्च अदालतले गरेको आदेश हामी त्यो हदसम्म मात्रै कार्यान्वयन गर्न सक्छौँ जो अहिलेको संविधानसँग मिल्छ, संविधानले अनुमति दिन्छ। त्यही भएको हुनाले त्यो हदसम्म कार्यान्वयन गरियो। जुन कुरो संविधानले अनुमति दिएको छैन त्यो विषयहरू फेरि राजनीतिक रूपमा पछाडि चाहिँ संविधान संशोधन भएछ भने त्यतिखेर नै तदनुकूल कार्यान्वयनमा जाला भन्ने मात्रै अपेक्षा गर्न सकिन्छ।
महान्यायवक्ता बडालले नेपालमा अहिलेको अवस्थामा 1,90,726 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेको जानकारी दिँदै 6 वर्षदेखि उनीहरूका सन्तानले नागरिकता नपाएको धारणा राख्नुभयो। अध्यादेश जारी भएसँगै जन्मसिद्ध नागरिकता पाएकाहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने बाटो खुलेको उहाँको भनाइ छ। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। अध्यादेशको पक्ष र विपक्षमा बहस भइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै माधव नेपाल सहितका विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। सोमबार कांग्रेस सभापति देउवा, नेपाल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधवकुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा 146 निवर्तमान सांसदहरूले सर्वोच्चमा रिट निवेदन दिएका हुन्। रिट दायराको 146 जना नै निवर्तमान सांसदहरू सर्वोच्च पुगेका थिए। राष्ट्रपति निवास शीतल निवासलाई विपक्षी बनाएर दर्ता गरिएको रिटमा प्रतिनिधि सभा विघटन बदर गर्न माग गरिएको छ। उत्प्रेषणयुक्त परामर्श समेत शीर्षकको मुद्दामा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियालाई अवरोध गराएर प्रतिनिधि सभा विघटन गरिएको गठबन्धनको ठहर छ। गठबन्धनले संविधानको धारा 76(5) को सरकार निर्माणका लागि आह्वान भएर प्रक्रिया सम्मत ढंगबाट दाबी परिसकेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या गरेको छ। रिट दायरापछि कांग्रेस नेता रमेश लेखकले प्रतिनिधि सभाको 54% सांसदहरूले विभिन्न तीनवटा माग दाबी गरी रिट दायर गरिएको जानकारी दिनुभयो। त्यस्तै एमालेका नेता भीम रावलले संविधान मिचेर प्रधानमन्त्रीसँग मिलेर राष्ट्रपतिले संसद भङ्ग गरेको र यसले नेपालको लोकतन्त्र र संविधानमाथि नै प्रहार भएको रिट दायर गरिएको बताउनुभयो।
नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो। त्यसका लागि आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। एक अर्को कुरा, माननीय प्रधानमन्त्रीजीले म अब बहुमत देखाउन पनि सक्दिनँ, म बहुमत देखाउन पनि जाँदिनँ भनेर मन्त्री परिषदबाट निर्णय गरेर वैकल्पिक सरकार गठन गर्नका लागि सम्माननीय राष्ट्रपतिजीलाई अनुरोध गरेर वैकल्पिक सरकार गठन गर्नका लागि प्रक्रिया सुरु गर्नुहोस् भन्नुभयो। तर उहाँ आफै फेरि म प्रधानमन्त्री हुन्छु, बहुमत देखाउँछु भनेर राष्ट्रपतिजीका जानुभयो। वास्तवमा उहाँले वैकल्पिक सरकारका लागि प्रक्रिया सुरु गर्न भनेर राष्ट्रपतिजीलाई भनिसकेपछि उहाँलाई नै फेरि प्रधानमन्त्रीका लागि प्रतिस्पर्धामा जाने हक पनि थिएन, अवस्था पनि थिएन। त्यसका बावजुद पनि राष्ट्रपतिजीले वैधानिक दाबी भएको मान्य शेरबहादुर देउवा र मान्य प्रधानमन्त्री ओलीजीको तुलना गरेर चाहिँ त निर्णय गर्नुभयो, जुन चाहिँ त असंवैधानिक हो। तेस्रो कुरा, राष्ट्रपतिजीले प्रधानमन्त्रीजी जुन आफै वैधानिक रूपले प्रधानमन्त्री हुनुभएको थिएन, उहाँले हठात प्रतिनिधि सभाको विघटन गर्ने, प्रतिनिधि सभाको हत्या गर्ने काम गर्नुभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्नु पर्यो। हाम्रा मुख्य दुईटा माग हुन्, एउटा संविधान सम्मत रूपले संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम संख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनुभएको छ। साथीहरूलाई मैले त्यही आग्रह गर्न खोजेँ। धन्यवाद।
पठाउनु भयो। त्यो पत्र बमोजिम सबैलाई थाहा छ यहाँहरूलाई, हामीले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दाबी पेश गरेका थियौँ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौँ। त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलोमतो गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो। यसरी नेपालको लोकतन्त्र, नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो, त्यसको विरुद्धमा हामी राजनीतिक दलहरू, देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गऱ्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर, शनाखत गरेर, सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। केही त्यसमा सदस्यहरू कोरोना विषाणुको सङ्क्रमणबाट यहाँ आउन नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना सङ्क्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ। हामीलाई विश्वास छ नेपालको लोकतन्त्र जो यहाँहरू जस्ता कैयौँ सञ्चारकर्मी, बुद्धिजीवी, नेपाली जनताले पसिना बगाएर कतिले बलिदान दिएर हामीले निर्माण गरेको जुन नेपालको संविधान छ, हामीले प्राप्त गरेको लोकतन्त्र छ, त्यसको रक्षाको लागि हाम्रो यो रिट निवेदन एउटा महत्त्वपूर्ण पाइला साबित हुने रहेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते राति प्रतिनिधि सभा भङ्ग गरी निर्वाचन घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले 153 जना सांसद र काङ्ग्रेस सभापति देउवाले 149 जना सांसदको हस्ताक्षरसहित दाबी गरेपछि राष्ट्रपतिले दुवैको दाबी नपुगेको भन्दै सरकारको सिफारिसमा संसद भङ्ग गर्नुभएको थियो। संसद भङ्ग भएपछि एमालेका माधव नेपाल पक्ष सहितका विपक्षी गठबन्धनले विरोध गर्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको भन्दै विभिन्न विकल्पमा छलफल भइरहेको जनाएको छ। सोमबार सिंहदरबारमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको ज्ञापन पत्र बुझ्दै शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले दोस्रो चरणको कोरोना महामारीका कारण एसईई परीक्षा भौतिक रूपमा गर्न सम्भव न्यून हुँदै गएको बताउनुभयो। उहाँले एसईई परीक्षाको विषयमा मन्त्रालयले विभिन्न विकल्पमाथि छलफल गरेको र छिट्टै टुङ्गो लाग्ने समेत बताउनुभयो। उहाँले एसईई र कक्षा 12 को परीक्षाका विषयमा छलफल गर्न मन्त्रालयको कार्यदल गठन गरेको र कार्यदलको सुझावका आधारमा छिट्टै निर्णय लिइने जानकारी दिनुभयो। त्यस्तै शिक्षा क्षेत्रको सुधारका लागि बजेट थप गर्ने लगायतका अन्य विषयमा पनि सरकार गम्भीर रहेको मन्त्रीले बताउनुभयो।
भौतिक उपस्थितिसहित गर्न सक्ने सम्भावना छ रहेन। जब भौतिक उपस्थितिसहित शैक्षिक गतिविधि गर्न सक्ने स्थिति नरहिसकेपछि अब यो स्थितिमा वैकल्पिक शैक्षिक प्रणाली र वैकल्पिक एउटा एक्जामको चाहिँ नि मतलब तरिका के हुन सक्छ भनेर शिक्षा मन्त्रालय हामी बिहानै बेलुकै दिउँसै हामी यसमा चिन्तित छौँ। अब मन्त्रालयहरू र चाहिँ यो लकडाउनको स्थिति पनि भएको हुनाले मन्त्रालय पनि फुल फ्लेजमा हामी अहिले हाम्रो यो बसाइ नै आफै नै एउटा समस्या छ। यसरी लामो समय त्यो ठुलो सङ्ख्यामा एकै ठाउँ बस्नु एउटा समस्याको विषय हुन्छ। यस्तो स्थिति हुँदा हुँदा पनि हामीले भर्चुअल माध्यमबाट मिटिङ गरेर सम्भव भएसम्म चाहिँ मतलब सानो सङ्ख्यामा मतलब अनिवार्य आवश्यक व्यक्तिहरूको चाहिँ उपस्थितिमा हामी छलफल गरिरहेका छौँ। अहिले पनि सचिवजीले भनिसकेका छ। अब हाम्रो यो एसईई एक्जामको सन्दर्भमा र 12को एक्जामको सन्दर्भमा यहाँहरूले ध्यान आकर्षण गराउनु पनि भएको छ। यो सन्दर्भमा चाहिँ हामीले मतलब चाहिँ विद्यार्थीहरू तनावमा नपरोस्, सकेसम्म अब जाँच कहिले हुन्छ भन्ने ढङ्गले विद्यार्थीहरू एकदम तनावमा थियो। यो स्थितिमा अब विद्यार्थीहरू तनावमा राख्नुहुन्न भन्ने सोचका साथ हामीले यो परीक्षा बोर्ड र सिँगै शिक्षा मन्त्रालयले यो अर्को सूचना प्रकाशित नभएसम्मको लागि भनेर हामीले यो 12 र एसईई एक्जाम र चाहिँ 12लाई चाहिँ हामीले स्थगित गऱ्यौँ र त्यसको फेरि त्यो स्थिति सहज र अनुकूल स्थिति हुँदाखेरि हामी मतलब चाहिँ नि 15 दिन अगावै सूचना दिएर अगाडि बढाउनेछौँ त भन्यौँ। यतिले त समस्या समाधान हुने स्थिति आएन। अब यो तुरुन्तै फेरि यो 13 गतेपछि फेरि पनि लकडाउनको स्थिति कन्टिन्यू हुने नै स्थिति देखियो भने अब यो एक्जामको वैकल्पिक व्यवस्थापनभित्र हामी के गर्न सक्छौँ भन्ने सन्दर्भमा धेरै त्यस्ता तपाईँ अनुराग सोभियो लगायत विभिन्न मतलब अभिभावक सङ्घ र शिक्षकहरूको चाहिँ शिक्षक समुदायहरूबाट विभिन्न विज्ञ समुदायहरूबाट शिक्षा मन्त्रालयले रचनात्मक सुझावहरू प्राप्त भइरहेको छ। त्यसमध्ये अनुराग सोभियोको पनि आफ्नो सुझावहरू हामीले पाएका छौँ। यी सुझावको आधारमा हामीले 5 सदस्यीय एउटा चाहिँ यो अब कसरी अगाडि बढ्न सकिन्छ भनेर कार्यदल गठन पनि गरेका छौँ। अब त्यो कार्यदलले चाहिँ नि सम्भवतः भोलिसम्ममा यसको सबै टुङ्गो भएपछि तपाईँहरूको भनाइअनुसार नै अब यसलाई चाहिँ विभिन्न खालको कुराहरू आएको छ।
मन्त्री श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै अखिलका संयोजक एवं संयोजक एन महरले विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न माग गर्नुभयो। 13 बुँदे ज्ञापन पत्रमा भौतिक उपस्थितिमा पढाइ नहुँदासम्मको अवधिको शुल्क मिना गर्नुपर्ने, विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गर्नुपर्ने र असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने लगायतका माग राखिएको छ।
कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाउँदै हिँडडुल र आवागमनमा रोक लगाइएका कारण उपत्यकाका मुख्य सडक प्राय सुनसान छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीले अध्यादेश अनुसारको मापदण्ड पालना नगरे जेल हाल्ने चेतावनी समेत दिएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद रिजालले अध्यादेश अनुसारको मापदण्ड पालना नगरे एक वर्ष जेल हाल्ने चेतावनी दिनुभएको हो। सरकारले भर्खरै जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्थापन गर्न बनेको अध्यादेश 2078 अनुसार यस्तो चेतावनी दिएको हो। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा लम्ब्याउने तयारी भएको छ। उपत्यकामा कोरोना संक्रमण दर घटाउन एक साता निषेधाज्ञा कायमै राख्ने तयारी भएको हो। सोमबार सुन र चाँदीको भाउ सामान्य वृद्धि देखिएको छ। यस दिन सुनको भाउ तोलामा 100 रुपियाँले बढेको छ भने चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापावाला सुन प्रति तोला 93,700 र तेजाबी सुन प्रति तोला 93,200 रुपियाँमा कारोबार भइरहेको छ। यस दिन चाँदीको भाउ भने तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,350 रुपियाँ कारोबार भइरहेको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्जमा हालसम्मकै उच्च कारोबार भएको छ। यस दिन 13 अर्ब 17 करोड बराबरको सेयर कारोबार भएको छ, जुन हालसम्मकै नयाँ रेकर्ड हो। यस दिन 216 कम्पनीको 2,71,40,202 किता सेयर 13 अर्ब 17 करोड 53 लाख 53,188 रुपियाँमा खरिद बिक्री भएको छ। यस दिन नेप्से सूचक पनि 3.07 अङ्कले बढेर 2823.6 बिन्दुमा पुगेको छ, जुन हालसम्मकै उच्च बिन्दु हो। सो मोबाइल सेन्सिटिभ इन्डेक्स पनि 1.31 अङ्कले बढेको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
माधवकुमार नेपाल समूहका 23 जना सांसदद्वारा हस्ताक्षर।
थप ७,४२५ जनामा कोरोना पुष्टि। स्पष्टीकरणको औचित्य नभएको भन्दै जवाफ नदिने स्पष्ट। नागरिकतासम्बन्धी अध्यादेश जारी भएको स्पष्ट।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.